बाबाले चाहिँ यहाँनिर स्टार्टिङ गरिदिनु हुँदैछ। ए everybody come come, let's have some खाजा। चिउरीको चिल्लो पात लाउन देऊ कान्छीको दाहिने हात। राणाज्यू पैता राम्रो पोर्को। हेलो गाइज, नमस्ते, सेवा सेमुना हवा सेवारो फ्याफुल्ला जोजोलोप्पा अनि अरू के के भन्छ, आँगन हाँस्यो अनि मालिकुम सलाम। आमा यत्रो बेरमा त राम्रो एक मिनट खाने, एक मिनट खाने रहेछ। वालेकुम सलाम हो कि मालिकुम सलाम होइन। गुड मर्निङ हजुरहरू सबैजनालाई, it's me Sujata Bantabai Rai. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आफ्टर लङ टाइम है, किनभने अस्ति घुम्दा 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 बिरामीले झन्डै भइगयो है, त्यही भएर अनि भिडियो गर्नु कन्टेन्ट त थियो तर पनि भिडियो चाहिँ गरेको थिइनँ। आफ्टर लङ टाइम मेरो ग्याप धेरै ग्यापपछि चाहिँ भिडियो आउँदैछ। आज चाहिँ हाम्रो घरमा के छ गीता?
रोपाई।
रोपाई छ आज चाहिँ हाम्रो। यहाँ गीता चाहिँ किचनमा बसिरहेछ अनि हाम्रो नाना यहाँ केलाउनु हुँदैछ। के केलाउनु हुँदैछ नाना?
लसुन, अदुवा, प्याज।
आजको हाम्रो कुकमेन। अनि आजको हाम्रो बिहानको घाम चाहिँ यस्तो चिरिक्क परेको छ। हामी चाहिँ खेत जानु आँटेको। अनि यहाँ नाना, गीता, बुनुहरू चाहिँ यहाँ हामीलाई मिठो मिठो पकाएर ल्याइदिनुहुन्छ। यहाँ चना खाजाको लागि रेडी भइसक्यो। अब हामी चाहिँ पारीतिर हिँडेको, हामी चाहिँ खेत रोप्नु हिँडेको। अनि यहाँ घरमा बस्नेहरू चाहिँ खाजासाजा बनाउनुहुन्छ। हाम्रो यहाँ खेतालाहरू जानुलाई रेडी हुनुहुँदै थियो, हिँडिसक्नुभयो कि पर्खिराख्नु भएको छ? गइसक्नुभयो हाम्रो खेतालाहरू? बसिराख्नु भएको छ, सबैजना हिँड्नुपर्छ। म पनि हिँडेँ पारी। छिटो आउने, छिटो छिटो। यहाँ मेरो खेतालाहरू मलाई छोडेर आइसकेको थियो अघि नै, यहाँ ठ्याक्क भेटेँ। अरूहरू चाहिँ गइसक्नुभयो होला। हाम्रो खेत चाहिँ ऊ खोला पारी छ, ऊ पर। अब यहाँ खोला तरेर जानुपर्ने हुन्छ।
एक दुई बोतल चिसो बोकेर आउनु पर्दैन?
चिसो एकछिन अहिले खाजासँग बिहान बिहान रुच्दैन नि त। अब यसो खाजा ल्याउँछन्, यसो चना चिउरा भुजान टक्क खानुपर्छ, चिसो तातो।
भएर त काम धेरै गरिन्छ त।
भुँडी टन्न हो भने अल्छी लाग्छ, काम सकेर खानुपर्छ टन्न। हामी चाहिँ यहाँदेखि चारजना जाँदैछौँ, पर कतिजना हुनुहुन्छ अब खेताला चाहिँ।
खै गइसक्नु काकीहरू।
हे भगवान्, घाम नलाग है, घाम यस्तो चिरिक्क परेको घाम लागिरहेको छ। अहिले चाहिँ अलिअलि मथर मथर भयो, तर घाम लाग्यो भने त सकिँदैन है काम गर्नु गाइजहरू हो।
नसकेर भएछ, त्यहाँ रोप्नु परेको छ।
त्यही भएर घाम नलाग है, घाम नलाग।
घाम लाग्यो, काम नगरेर बहिनीहरू बस्नु भन्नुहुन्न।
कहाँ भन्छु हौ म, त्यस्तो छिटो छिटो काम गरेर बस्नुपर्छ।
गर्नुभयो मैले खाएँ।
गर्मी पनि सानो छैन, अस्तिदेखि गर्मी बढेको। आमामामा कत्रो गर्मी हो यो, चिरिक्क परेको घाम लाग्छ बाहिर, अनि बाहिर त निस्किनै सकिँदैन गर्मीले। यहाँनिर हाम्रो अस्ति यहाँनिर यो हाम्रो खसी बजार भन्छ यहाँ चाहिँ, ए खसी बजार के अरे यो बाख्रा बजार भन्छ। अनि सुँगुर पाठाहरू पनि पाउँछ। अस्ति त्यहाँनिर बानसान हाम्रो भत्काएर झन्डै पानी पसी गएछ। अनि बान लाउने क्रम जारी छ त्यहाँ चाहिँ। अनि हाम्रो चाहिँ अब यतिखेर त पहिला पहिला हलोले जोतिन्थ्यो, यतिखेर त हलो पनि गोरु नै पाल्दैनन्। अनि यतिखेर भनेकै जोत्ने भनेको केले त एकदम सजिलो, छिटो र मिठो सजिलो ट्र्याक्टर। अनि हाम्रो खेतमा चाहिँ ट्र्याक्टर आउनु हुँदैछ, त्यहाँ चाहिँ हाम्रो खेत छ, बाबाहरू बाउसे गर्नुहुँदैछ। अनि हाम्रो खेतमा ट्र्याक्टर लाउनु हुँदैछ, हामी चाहिँ त्यहाँ जाने अब। अनि हाम्रो यहाँ आधी आमाहरू यहाँ आउनुहुँदो रहेछ। हाम्रो आमाहरू यतिको उमेरमा पनि हाम्रो आमाहरू तगडा हुनुहुन्छ।
यस्तो उमेरमा पनि हेर कस्तो, पछि तिमीहरू यस्तो हुँदा हुन्छौ?
हामी सक्दिनौँ नि हौ छेमा।
खतरा खतरा आमाहरू।
मेरो सासु आमाहरू धान रोप्नु रेडी भएर आइसक्नु भएछ।
यहाँ एकदम।
65सम्म त सक्छु जस्तो लाग्दैछ मलाई।
हाम्रो छेमा झन् यतिको उमेरमा खतरा दाउरा काट्न जानुहुन्छ जङ्गल माथि माथि, हामी त सकिँदैन। हाम्रो छेमा त पुरा दाउरा घाँस गर्नुहुन्छ।
60-65 हुँदैछ
ऊ देमा पनि।
65 त लागिहाल्यो अब।
देमा त झन् ज्याद्रो।
देमा झन् ज्याद्रो होइन देमा? तपाईँ झन् ज्याद्रो।
दाउरा मात्र ल्याउनुहुन्छ देमाले।
म त झन् कान्छो हो नि त म।
हातले पछार्छु, हातले।
आमा भन्नु कान्छो मान्छे।
हातले पछार्छु।
म 21 साल, म 5 वर्ष जेठो मान्छे।
हातले पछार्छु।
जे होस्, हाम्रो छेमाहरू देमाहरू एकदम तगडा हुनुहुन्छ यतिको उमेरमा पनि। पर पनि उखाल्न थालेछन् बिउ। म आकाश चाहिँ कस्तो राम्रो देखेको क्या। यो हाम्रो खोला, यो खोलालाई के पो भन्छ? त्यहाँ माछा छ कि क्या हो? ल माछा छ त्यहाँ। लु माछा मार्दै रहेछन् है त्यहाँ चाहिँ। खोला चाहिँ अहिले सङ्लो न सङ्लो भएर आएको छ। अस्ति त बाढी आएर धमिलो भएको थियो। यो चाहिँ हाम्रो खेत। फाइनली हामी चाहिँ साथीहरू खेत आइपुग्यौँ। आज हाम्रो रोप्ने चाहिँ पर त्यहाँबाट रोपेर रोपेर यहाँसम्म हो हाम्रो चाहिँ। अनि हाम्रो बोजूको पनि रोप्नुपर्ने यहाँदेखि यता। यो हाम्रो सबै बिउ टलाङ टुलुङ बिउ जुन जुन रोपे पनि।
उखेलेर त्यहाँ थुपारिदिएको छु।
कहाँ बोजू?
ऊ माथि नानाको बारी छ।
ए हुन्छ।
त्यो बिरुको चाहिँ उखेलिन, त्यो बिरुको चाहिँ होइरहेको छ।
अब हाम्रो चाहिँ यहाँ के छ भने टक्क यो धानबारीमा
उता पनि बाक्लो थुपारेको छु, अनि त्यहाँ पनि
आली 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 आलीमा चाहिँ हाम्रो अब फुल रोप्ने कार्यक्रम हुन्छ। अब म चाहिँ फुल पनि रोपिदिनु पर्यो। बाबाहरू चाहिँ त्यहाँ बक्से गर्नुहुँदैछ। अनि आली आलीमा फुल पनि रोप्दै धान पनि रोप्दै गर्नुपर्ने हुन्छ। अब के गरौँ र, हाम्रो चाहिँ बाबाले यहाँनिर उद्घाटन गरिदिनु हुँदैछ। ए घरमुलीले धान रोपिदिनु हुँदैछ। बाबाले चाहिँ यहाँनिर स्टार्टिङ गरिदिनु हुँदैछ। अनि हाम्रो भरे रोप्नुपर्ने फुलहरू यहाँ छ, यिनीहरू सबै रोप्नुपर्ने यहाँ आली आलीमा। यहाँ पनि छ फुलको दल। बिउ यहाँ छ, यहाँ आउनु न तपाईँहरू, रोप्न आउनु न तपाईँहरू। म बिउ फ्याँकिदिन्छु। टिप्पा गल्नुभयो? टिप्पा गल्नु भएको? हाम्रो चाहिँ यहाँ बिउ पजाउने कार्यक्रम हुँदैछ। फटाफट फटाफट बिउ पजाऊँ। के हो? अँ, अलिक राम्ररी पखालेको छैन।
यसरी आउनुपर्छ हौ कान्छी, यसरी।
कसरी?
टाउको उता।
त्यही त, उतादेखि यसरी आउनुपर्छ के?
जानु उतै। टाउको उता बनाऊ है, चाक यता बनाउनुपर्छ। त्यता टाउको बनाएर घामले मार्छ।
लु, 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 लु। परतिरबाट अरे सुरु अरे। हाम्रो माटो यस्तो छैन कि ढुङ्गाले खुट्टा दुखिसक्यो यार।
धान धेरै फल्छ नि।
अँ अरे, ढुङ्गा भएकोमा धेरै धान फल्छ अरे, हाम्रोमा यहाँ धेरै धान फल्छ अरे। आया, आया, सानो छैन ढुङ्गा त, आमामामामामा। ढुङ्गै ढुङ्गा छ मुनि त साथीहरू, गाह्रो छ है धान रोप्नु यहाँ त, तराईमा जस्तो लतक लतक पनि हुँदैन, ढुङ्गै ढुङ्गा हुन्छ। हत्तेरिका हो। अब त्यहाँ म कहिले भोलि आइपुग्छु हो। भन्नु लु छिटो।
हाम्रो चाहिँ अब टिप्पाको धान धेरै फलेको छ, म कन्ने केटी पनि रोप्नु आएको छु।
अँ। यत्तिको ढोगेर रोपिसकेपछि त मुरी मुरी फल्छ, टन टन फल्छ। हाम्रो चाहिँ धान रोप्न थालिसक्नु भएको छ। अब म पनि यहाँबाट रोप्नु पर्यो।
कन्ने केटी, कन्ने केटी आएको छौँ त। कन्ने केटी आएको छौँ त।
अच्छा।
सबैजना कन्ने केटी नै हो। हाम्रो खेतालाहरू आउने क्रम बढिरहेछ, आउने क्रम बढिरहेछ, आउनु हुँदैछ। छिटो छिटो आउनु है खेतालाहरू, छिटो छिटो। हामीले रोपिसक्न आँटिसक्यौँ, हामीले चाहिँ यति रोपिसकिसक्यौँ। तपाईँहरू ढिलो आउनुभयो, छिटो आउनु। छिटो आउनु, छिटो। पातलो पातलो होला। त्यो कट्टु पनि ठिकै छ त, राम्रै देखिरहेको छ त यहाँ भिडियोमा कट्टु। हाम्रो माइजूको कट्टु भएन अरे, कट्टु हेरिदिनु है सबैजनाले। चारतिरबाट कतिजना भयो हामी खेताला? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, पर आउनु हुँदैछ 12।
आज हाम्रो देवा पनि दर्शन गर्नुहुँदैछ यहाँ काकाहरू। हाम्रो राजा दाइ पनि हेर्न आउनुभएछ आज।
यहाँनिर चाहिँ माइजू सयपत्री फुल रोप्नु हुँदैछ।
हामीले रोपिसकेको छैनौँ, 2-3 गडा रोपिसकिसक्यौँ होइन। हाम्रो नानाहरू घरदेखि ऊ खाजा बोकेर आइसकिसक्नु भएछ। अब चाहिँ हामी खाजा खाने अनि गर्ने। लु लु लु, ए everybody come come, let's have some खाजा। अरे खाजा खानुपर्छ पहिला, छिटो आउनु। यतिको ट्यालेन्टेड खेताला चाहिन्छ। ऊ आइपुग्नु भयो त नि खाजा। लु लु लु, छिटो छिटो खाजा खानु। ड्याडी हात खुट्टा धोएर ठिक्क हुन्छ। लु छिटो। यो सक्छु अब म यहाँ आएँ नि त, म आएँ अब यो एकैछिनमा सक्दिहाल्छु नि म, होइन कान्छी? हामी यो जेठानी देउरानी भएर सक्छौँ यति यति चाहिँ अब के छ र, हामी आँखा झिमिक माल गायब तरिकाले हामीले सक्दिने हो यो, होइन कान्छी? ल हँ? ए मोबाइल कहाँ भुइँमा राख्नु? मोबाइल भुइँमा राख्यो भने त फेरि मलाई उडाउँछ त अनि मिस्टर मनीले। लु लु पहिला खाजा खानु अनि गर्नु क्या, छिटो सिद्धिन्छ, ढिलो सिद्धाउनु पर्छ। लु मोबाइल पकाउनु त, अफ गर्नु त।
यता चाहिँ खाजा आइसक्यो। गिलास उता पर छ।
ल आजको हाम्रो खाजा चाहिँ आइसकेको छ। खै के के छ खाजामा हेरौँ त।
खोर्सानी छ।
औ अकबरे खोर्सानी खोइ यहाँ ल्याउनु त। अकबरे खोर्सानी अनि कोक खानेलाई फेन्टा अनि स्प्राइट पनि रहेछ, स्प्राइट अनि चिउरा। चिउरा मात्र खानु अरे क्या, चिउरा मात्र ल्याउनु भएको, चिउरा र प्याज, चना चिउरा छ आजको तरकारी, हामीले अघि हेरेर आइसकेको चना चिउरा, चना फ्राई, चिउरा।
आजको तरकारी होइन,
ओहो यता हाम्रो भान्सेहरू आजको।
भर्खर बस्नु हुँदैछ।
ल ल छिटो छिटो, सकिएला है सकिएला। स्वर फुकाएको होइन हजुर, यसो इसारा गरेको। कस्तो छ खाजा? खाजा भनिदिनु त।
स्पेसल।
मिठो?
मिठो एकदम। मिठो मिठो मिठो, कोक पनि मिठो।
सबैभन्दा मिठो त कोक नै होला अहिले।
मिठो चाहिँ कोक रहेछ। भान्जी।
ए मुकेश भाइ।
पनि है देवालु बगायो क्या हो कुलोले? उहाँ छ रे देवा परौ।
भाइलाई बोलाउनु मुकेश भाइलाई।
ला देवाको चप्पल त बगाए जस्तो छ।
चना खाइएको छ अब नल्याउने मलाई।
हाम्रो चाहिँ यहाँ खाजा खाने क्रम हुँदैछ सबैजना मिलेर। मेरो पनि यहाँ आइसकेको छ, एक गिलास चिसो खाइसकेँ मैले चाहिँ। अनि यहाँ हाम्रो भान्सा एकदम मिठो मिठो साइडमा राखेको।
एक गिलास पेप्सी मात्रै दिएछ।
त्यही त, खेत धनीलाई यस्तो मात्रै दिए।
नखानु पनि पर्ने नि।
आज व्रत बस्नु पर्ने। ओ बाबा बस्नुहुन्छ मेरो साटो, बाबा हुनुहुन्छ नि त ठुलो।
बाबा चाहिँ खानु हुँदैन।
ऊ नानाले खानु भएको छैन त।
होला त।
नै भयो बहिनी मलाई
देवाको चप्पल भेट्नुभयो?
भेट्नुभयो, देवाले नचिन्नु भएको
एकतिर राख्नु भयो, एकतिर खोज्नु भएछ नि।
East and West Coke is always best. लु भान्सेहरू पनि खानु नि त अनि।
घरभरि छ सेनामेनाहरू।
हँ?
मिठो मिठो चाहिँ।
ए
हामीलाई चाहिँ नमिठो नमिठो
भान्सेहरूले पक्षपात गरेछ नि त। बोक्नु त, म खान्छु यसो गर्दै।
अनि म चाहिँ नखानु कि? अघि दुईजनाले एक ठाउँ राख्नु पर्थ्यो।
आज घर धनीको बुहारीको टाउकोमा त्यहाँनिर हामी धान रोप्नेवाला छौँ।
मेरो टाउकोमा त नरोप्नु है।
बाबा बाबा बाबाको टाउकोमा रोप्ने हो, मेरो टाउकोमा होइन।
म त यहाँ बस्छु।
सम्झी कहाँ छ?
त्यही भएर हामी चाहिँ अब त्यहाँनिर
त्यसो नभन्नु न, म मरिहाल्छु नि, अहिले घरतिर भाग्छु नि फेरि म त।
भाग्नु भयो भने त हामी त रोप्नै आउँदैनौँ फेरि होइन।
यहाँ थोरै कुन गरा बगा लाप्पा थोरै खेल्ने गयौँ।
गिलो गिलो मात्र रोपेको एकछिन न त अनि।
बुहारी नानी नुहाएर आउनुहोस्, यहाँ वृक्षारोपण गर्नुपर्छ धानको।
हस्।
लट्टै पार पिउने बानीले हाम्रो मामालाई लट्टै पार है।
लट्ठे पार है, तिपा तिपा लड्नु भयो, तिपा लड्नु भयो, तिपा पेट्रोल धेर भयो जस्तो छ तिपालाई। तिपा पेट्रोल धेर भयो तिपा।
अब सक्दैन, कति दिएछ रक्सी पनि
पेट्रोल
धेर दिएछ रक्सी।
यो पनि यत्रो भइसक्यो।
आगोलाई त हुने रहेछ यो बस्नु।
लरी मन्दैछ।
अब हामी चाहिँ खाजा खाइसकेर अब रोप्न जान आँटेको छौँ। हाम्रो खाजा ल्याउनेहरू जान आँट्नु भएको छ, भान्सेहरू। अब गएर मासु भात मिठो पकाउनु है, मासु भात गीता।
मसलाहरू मजाले पकाउनु।
भरे माम खाँदा जिब्रे खाइने गरी टक्क पड्काउँदै हुने गरी होइन।
अहिले पनि पड्कायो त, छोडिदिनु कि
पड्कायो नि त। को खाने राख्ने, को खाने चिसो।
शीतलमा।
ए मुकेश भाइ, चिउरीको चिल्लो पात नखाने, चिउरीको चिल्लो पात नखाने। खै चिउरीको चिल्लो पात देखाउनु त। यहाँ चाहिँ चिउरीको चिल्लो पात अरे साथीहरू, के हो यो? चिउरीको चिल्लो पात। गीत गाउनु न, गीत गाउनु न। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ कान्छीको दाहिने हात। हाम्रो तिपालाई यहाँ चिउरीको चिल्लो पातले लडाइसकिसक्यो।
चिउरीले।
के भयो यहाँ त कोही खाजै खाइसक्नु भएको रहेन रहेछ। के हो पारा छिटो। हाम्रो माइजू त फेरि बिना गीत नाचिदिनुहुन्छ क्या, यस्तो खतरा मान्छे कहाँ पाउनु होइन। लु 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 जाउँ जाउँ। भरे गीत गाएर नाच्नुपर्छ। भरे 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 देमा देमा खुट्टा दुख्छ हौ। बनेर ओ राणाज्यू पोक्रो बनेर।
अहिलेको
ओ राणाज्यू पै त राम्रो पोर्को बनेर। गीत खतरा रहेछ साथीहरू, गीत खतरा। लु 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 जाउँ।
पुरानो
पोइ पुरानो राम्रो हुन्छ छेमा।
पहिलाकै पोइ राम्रो हुन्छ अरे क्या?
पुरानै
लु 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 छिटो गरौँ त। हाम्रो अनि यहाँ कन्ने केटीहरू पो के भएको?
के भयो अलमल हो केटीहरू त।
बुढापाकाहरू जोसिनुहुन्छ, हाम्रो केटीहरू पो अल्मलेर भएन। अरे बाक्लो भयो ए बिउ झार्ने भाइहरू बाक्लो होइन, अलिक पातलो पातलो ल, पातलो पातलो गर्ने। सानवी पनि रोप्ने, यो छुपुङ र सानवी यहाँ छेउमा रोप, यहाँनिर जस्तो आउँछ त्यस्तै रोप हो त, कुनामा रोप्दा पनि हुन्छ। केटा केटा पनि सिकाउनु पर्यो नि फेरि, कसरी धान रोपिन्छ, कसरी माम के अरे चामल आउँछ धान आउँछ भन्ने थाहा पनि छैन। त्यही भएर बेला बेलामा यसो खेतमा लिएर चाहिँ अवलोकन गराउनु पर्ने हुन्छ। धान रोप हो त छेउमा बसेर, जस्तो आउँछ त्यस्तै।
आफू चाहिँ क्यामेराम्यान,
आफू चाहिँ क्यामेराम्यान। अब एउटा हातले क्यामेरा पक्रेर एउटा हातले रोप्नु होला। यहाँ क्यामेराम्यानै भएन आज मेरो। धान रोप, धान रोप्ने कि भिडियो गर्ने? भिडियो गर्ने कि धान रोप्ने? सानवीले अब भिडियो गर्छ ल। अब मेरो भिडियो क्याप्चर चाहिँ मेरो नातिनीले गर्नुहुन्छ है। लु बोल्दै बोल्दै गर्नु ल, अस्ति जस्तै। अस्तिको हाम्रो भ्लग पनि मेरो नातिनीले क्याप्चर गरेको थियो, दामी गरेको थियो। आज पनि बोल्दै बोल्दै गर्ने ल।
अब त नपसन्द नपसन्द लाग्नु थाल्यो हौ।
ल है, अब त्यो रोपेर आउनु मात्रै घर जानु।
फिर्किने अरे यहाँ म यहाँ सिधा खडा छु नि फेरि। यस्तो चाकमा यस्तो गर्दै खुरुखुरु रोप्ने त्यहाँ,
हुन्न होला, होस् फर्क्यो क्या र।
खुरुखुरु रोप्ने त्यहाँ। अब यहाँ रोपिसकेर टक्कसँग घरमा गएर मासु भात खानुपर्छ लु केटाकेटीहरू। त्यहाँ पनि बोजूहरूको खेताला हुन्छ। अब यहाँ यो यहाँसम्म चाहिँ हाम्रो गरा हो टक्क यति चाहिँ ऊ त्यति रोप्यौँ।
म पुग्नै लाग्छ 15 मिनट।
अनि त्यहाँ चाहिँ अब बोजूको हो, त्यहाँ चाहिँ अब बोजूले रोप्नुहुन्छ।
अंश अङ्कल, विशाल दादा अनि प्रिन्सहरूले उतो धान फ्याल, धान उतो गर्नुहुँदैछ, फ्याल्नु हुँदैछ बिउ।
ऊ तल्लो छेउमा जानु कि नानी, यही गराहरू।
अनि यिनीहरू चाहिँ यहाँनिर छ, खेल्दैछ के के। अनि अब यो गडा चाहिँ रोपिसक्नुभयो। मलाई चाहिँ कस्तो रुगा लागिरहेको छ त्यही भएर। अनि यहाँनिर चाहिँ रोपिसक्नुभयो यतातिर। यी सुजाता बोजू वहाँ परदेखि आउनुहुँदैछ। यहाँनिर चाहिँ कुलो अर्को ठाउँबाट लाने। यहाँनिर सबजना रोपी थाल्नुभयो। यो गडा फाइनली सिद्धियो, किनभने यो गडा आदि नै रोपिसकेको थियो। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ सबै गडा रोपिसक्नुभयो। अनि फाइनली यो हाम्रो गडा चाहिँ रोपिसक्नु आँट्नुभयो। यहाँनिर चाहिँ अलरेडी रोप्नु भइसक्यो। अब यो अनि कति अब अझै तिनवटा गडा छ, तिनवटा गडा छ। अनि त्यसपछि हामी घर जान्छौँ। छ यहाँनिर चाहिँ बिउ यति धेरै छ थुप्रिएको। यिनीहरू चाहिँ जाँदै अनि उता बिउहरू फ्याँक्दै। अनि यहाँनिर चाहिँ अब म पनि यहाँ बिउ बोक्दैछु। अनि पल्लो गरा लैजानुपर्छ, धान भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। झिङ्गाको दबाई अघि लाउनु भयो जस्तो लाग्यो। वाउ, हाम्रो खुट्टा त वाउ। ल ल बाजे के हो? मल। मल? यो चाहिँ मल अरे है। नाटेको हेर्नुहोस् है यहाँ बलियो बलियो। म पनि यता छु बलियो। म पनि फेरि लगेर जानु पर्यो अलिअलि। हेल्प पनि त गरिदिनु पर्यो नि होइन। एकैछिन ल है त। अब यहाँ पनि आधी रोपिसक्नुभयो यो गडामा, सेकेन्ड गडामा। जिजस नहुने त होइन। म चाहिँ कस्तो लुगा लागेर गिलित गिलित मात्र छ। लु लु रोप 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 रोप। यो कसरी रोप्छौ? गर्नुपर्छ भन्दै रोप्दैछु यिनीहरू। अरू चाहिँ
गीत पनि गाएनन् धान रोप्दा।
तपाईँले गाउनु पर्ने कि हामीले गाउनु?
अब मलाई गीत गाउन आउनु पर्यो नि त। अनि हाम्रो चाहिँ अब यो अन्तिम हो, मैजारो हुन आँटो। यतापट्टि बोजूको चाहिँ गर्नुहुँदैछ यतापट्टि। यो चाहिँ हाम्रो बोजूहरूको यहाँ सक्नु भएकै छैन, उहाँहरूको चाहिँ ढिलो भयो नि त हाम्रो भन्दा। हाम्रो चाहिँ यहाँ सक्यो। अनि यहाँ रोपिसकेर फुल पनि रोप्नु पर्ने अरे। यहाँ भोलि पर्सि फुल रोपेपछि चाहिँ के भन्छ दामी हुन्छ। यहाँनिर भिडियो गर्ने फोटो खिच्नेको यहाँ लाइन लाग्छ खेतबारीमा। ल ल त्यहाँ धेरै फलोस् भनेर आशीर्वाद दिँदै यसर्थ पनि त्यहाँ धेरै फलोस् भनेर आशीर्वाद दिँदै त्यहाँ
कति आशीर्वाद दियो भन्छ त? मुरी मुरी फलोस् भकारीमा नअटेर बोरा बोरा पनि होस् भनेर भन्छ।
भक्कारीमा नअटेर बोरा बोरामै छ हाम्रो, भक्कारीमा अट्दैन अनि बोरा बोरामा, भक्कारीमा निकाल्न सजिलो हुन्छ अरे। हामी चाहिँ बोरामै राख्छौँ। अनि
बदले
धान रोपिसकेर हाम्रो चाहिँ अब सबैजना खेताला घरतिर जानुभयो। म चाहिँ फुल रोपेर जानुपर्ने। घाम कस्तो भइरहेको छ, मलाई त चाहिँ कमजोर भइरहेको छ।
धेरै रोपेर आउनु हामी हिँडेको अब आजको लागि सकियो।
ल ल तिहारमा माइतीहरूलाई फुल चाहियो नि त, त्यही भएर फुल रोप्नु।
बिउ पनि कत्रो रोप्नु भएको, 2 मुरी 4 मुरी
बिउ त डङ्गुर उब्रेको छ बिउ हाम्रो। यता यहाँ फुल रोप्न थालिसक्नुभयो उहाँहरू चाहिँ एकाली रोप्नु हुने रे, फुल लानु हुने रे पछि रोपेर। यहाँ चाहिँ यसरी धानबारी यहाँ फुल रोपिन्छ।
अनि पछि कार्तिकतिर कस्तो राम्रो देखिन्छ यहाँनिर। हामी यही फुल लगेर हामी हाम्रो माइतीहरू पुज्छौँ। गर्मी भयो, गर्मी भयो, साह्रो गर्मी भयो। नन घाम चाहिँ लाग्दैन आज। यहाँ फुल रोपेको छौँ डङ्गुर यहाँनिर, अनि यता रोपेको छौँ। पछि कतिको हुन्छ म हजुरहरूलाई पछि कार्तिकमा देखाउँछु। अब यो कार्तिकतिर फुल्छ, अनि त्यतिखेर देखाउँछु। हाम्रो खेत चाहिँ रोपिसक्यौँ। मैजारो भयो आजदेखि, मैजारो ल्याङ्गसँगले अब गएर नुहाइन्छ। गीत गाउनु त अघि जस्तै, म यहाँ भिडियो गर्छु। अघि जस्तै खै के गरेर गीत गाउनु हुँदैन, गाउनु न। हाम्रो बोजूले यहाँ दामी गीत गाउनुहुन्छ।
के पो भन्नु पाएको छैन कि धान सारा सारा धान माया सुवारे हुन्छ रे माया धन परा।
हुइ हुइ।
खोला यो पछि गरी यो नानु हो। अब 60 61 62 पुग्यो।
मर्नु हुँदैन, गीत गाउँदै बस्नुपर्छ नि, गाउनुपर्छ भेटघाट हुँदा होइन आन्टी?
जहिले तहिले होइन।
आगुम पनि बिउ बोक्नुपर्छ, धान रोप्नुपर्छ हाम्रो।
साँचे दैबनी साँचे या खानी खोखानी सन्फै सभाको 51 सालमा बेलटार उदयपुर टेकेको। कति वर्ष भयो?
51 वर्षमा टेक्नु भएको भनिसकेपछि कति वर्ष भयो? ट्याक्कै 30 वर्ष भएछ आन्टी।
हजुर, 81 लाग्यो।
30 वर्ष भएछ आन्टी चाहिँ बेल्टार आउनुभएको।
81 पनि 4 महिना छ छँदैछ, घटना पटना कहाँ कहाँ हुँदैछ। अझै 6 महिना 8 महिनामा के कसो होला?
सबैजना धान रोपेर घर फर्किनु हुँदैछ। आज हाम्रो देवा चाहिँ गलेर लुथ्रुक हुनुभयो। हाम्रो देवालाई भरे सिरुबाई मुङ्ग्रो
पक्का त्यो त हुनुपर्छ हामीलाई।
मुङ्ग्रो देवालाई मुङ्ग्रोले सिरुबाउनु पर्छ होइन देवा?
हो त नि, अब धान फल्ला फेरि।
फल्छ फल्छ देवा, बाउसेहरूलाई खुसी पारेन भने फेरि धान फल्दैन अरे। यहाँ घरतिर लागेको अब हामी चाहिँ घरमा गएर अब यसो चटक चिटिक परेर खाना खानुपर्छ होइन देवा?
रोपाइँमा यतिको ठिकै हो।
पाकिसक्नु आँटेछ। यता पिन्नु हुँदैछ गुन्द्रुक टमाटरको अचार बनाउनुलाई रेडी गर्नुहुँदैछ नानाले। के के पाएको भेराइटीहरू?
भेराइटी
मासुहरू पाएको?
यहाँनिर चिकन, चिकन लेग पिस भन्नु नमिल्ने, यता दाल, ए मुसुरीको दाल होइन।
वाह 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 वाह, वाह वाह वाह।
अनि माम चाहिँ उतापट्टि पाक्दैछ।
माम चाहिँ हाम्रो बाहिर को कुकमेनले पकाउनु हुँदैछ त बाहिर हेरौँ त। आजको हाम्रो chef Mrs Gita Rai, Miss Gita Rai. ठिक छ ठिक छ, गिलो हो भने झन् फुतु फुतु खाइन्छ।
सबै सृष्टि सामान लिएर आऊ त।
हाम्रो भात पनि रेडी भइसकेछ। अब हामी एकछिनदेखि माम खान्छौँ, तर पहिला आफू मैला मैला छौँ, चिटिक्क पऱ्यो। टिपा मिठो भयो झन्डै आज हाम्रो टिप्पालाई पेट्रोल धेर भएर। टिप्पा
गर्मीले पो त, गर्मीले पो त।
गर्मीले सुत्नु भएको हाम्रो टिप्पा। हाम्रो टिप्पा चाहिँ अघि गर्मीले सुत्नु भएको है साथीहरू, पेट्रोल धेर भएर होइन। हाम्रो टिप्पा चाहिँ अघि गर्नु भएर सुत्नु भएको अरे। नआउनु हुने रे, अघि बोलाएको नआउनु हुने रे, नरिसाउनु है, नआउने भनेर जानुहुन्छ त अनि के गर्नु अब? उहाँ जानु हुने रे, डाँडा काम छ अरे के है, त्यही भएर जानुभएको रहेछ हतार हतार। अब चाहिँ हामी खाना बस्यौँ। मेरो चाहिँ यहाँनिर टक्कसँगले सिकुटी छ, सिकुटी राँगाको सिकुटी बुनेलाई मागेको।
लाङ्साको भन्नु न।
लाङ्साको सिकुटी छ, लाङ्साको अरे।
आउँछ किन?
They don't know what is mean by लाम्सा।
लाम्सा भनेको थाहा छैन, डाइरेक्ट अर्को नाम चाहिँ डाइरेक्ट नाम चाहिँ भन्नु हुँदैन, लाम्सा भन्नुहुन्छ।
ल खाना कस्तो छ गाइजहरू?
मैले दिएको होइन, जबरजस्ती निकालेर ल्याउनु भयो पेरुङकोबाट।
अब माग्दा दिँदैन नि त, अनि जबरजस्ती नलिएर के गर्नु त अनि?
कुकुरले मान्छेले ल्याइदियो।
मागे जस्तो मात्र गर्नुभएको उहाँले।
कुकुरले खाएको त तिर्नु लाउने अरे उनीहरूले।
मलाई हेर्नु लाएको कराउँछ फेरि।
मेरो कुकुरले खाइदियो अरे अनि मलाई यहाँ
दुई सिङ्गो त तानिहालेछ नि बज्यालाई, त्यसलाई भात पनि खानु दिन्थ्यो, आमादेखि आउँछ त्यसको मैले जानेको छु।
गाइजहरू कस्तो छ माम? ठिक छ
हजुर यस्तो मासु
यता आएर भाइ, ठिक छ कि छैन माम?
गाइज?
दाल भात मासु गुन्द्रुक अचार खानु पाए के खोज्नु?
मोबाइल त्यहाँ छ। मासु खानु पाइन्छ पनि।
यसो खानु भएको छैन होइन, के खाएर जानुभएको?
सबैजनाले खाएको दिन्छ, हामी चाहिँ लास्टमा पनि खाएको।
यहाँ छ थुप्रो छ।
अघितिर खाएकोले भोलि पोलिरहेको
त्यसो त टोक्छ होला बरु।
के के हो त्यो?
यहाँ खाने मासु।
त्यस्तो हड्डी त मिठो हुन्छ।
भइहाल्यो त के?
के भन्नु ल्याउ त।
त्यो जत्रो भन्यो त्यत्रै कहाँ पाउनु होइन?
नदिने, नदिने,
के दिनु भनेको?
नदिने।
थोरै त्यो होइन डढेको यता
मलाई मन पर्दैन है। खानु नदी नदी घोसेको मासु सुकुटी।
नदिनु तर भनेको भए
सबै मागेर दिने खालको।
नाना रुनुहुन्छ जस्तो लाग्यो।
आमा जस्तोलाई पनि घोस्नु लाउँछ बुहारीहरू यस्तो छ के भने यत्रो मासुमा पनि।
त्यही आमाजुलाई माया लागेर दिएको नि भरे रुनुभयो भने भनेर नि अनि।
ढुङ्गा पाकेन त, ढुङ्गा डुब्नु भयो अरे पाकेन त भनेर। आफै पकाएको होइन।
अनि मैले पकाउँदा चाहिँ के ढुङ्गा हुँदैन ल।
ढुङ्गा परेन।
चामलमा ढुङ्गा धेरै छ, कम त फ्याँकेन है।
धुँदाखेरि ढुङ्गा देखाइदियो न।
बुनेको थाल देखाउनु त यता। मस्काउनै परेन। चाटी चुट्टी
मैले किन खाने त?
उ त्यहाँ देखाउनु हो आदि
हाम्रो यता आधी, मेरो यता आधी।
हाम्रो छैन, अघि धोइसकेको।
बसेरै
बसेर
पहिला त झन् म देखेर चाट्थेँ
एकदम मिष्टान्न भोजन खाइयो।
के भोजन?
यो र पर्वते कम्तीमा बाँच्छु।
हो र, कसले भनेको? हामीलाई बुढी बोल्नुभयो त हौ।
के अरे भन्दा?
खानुभन्दा चाट्नु निदाउनुभन्दा चाटी चाटी खायो भने मोटाइन्छ अरे क्या भन्छ।
यता हेरेर
अनि
खानुभन्दा यसरी हात चाट्नु मिठो अरे, अनि मस्त निदाउनु भन्दा यसरी उङ्नु, यसरी यसो गर्नु मजा अरे क्या।
हो।
हाम्रो यहाँ बुढी मान्छे यहाँ
अनि अब यो भन्नु नआउने फेरि भिडियोमा कन्ती चाटेर अँगाउँछन् अरे बुहारीहरू।
पहिला पहिला चाहिँ, पहिला पहिला, अहिलेकोहरू त चाट्नु पर्दैन। पहिला पहिला
अनि हो त भाग लाउँदा लाउँदा लास्टमा रित्यो अनि त्यो कन्ती चाटेर पनि
पहिला पहिला हो,
कन्ती कति मिठो हुन्छ त फेरि है लास्टको
सबै मसला त्यहाँ हुन्छ नि त।
मरमसला सबै त्यो कन्तीमा बसेको हुन्छ नि त, त्यही भएर।
अनि
कन्ती मिठो हुन्छ त त्यो खाएको।
त्यो पनि त्यतिखेर यस्तो कन्ती हो र फलामको कन्ती आइरन भएको कन्ती। अनि पनि मान्छे हो नि त, त्यही भएर पनि डर आउँथ्यो होला उहिलेको।
त्यसो नभन्नु है, हाम्रो पनि कस्तो भइरहेको छ।
अहिलेको जस्तो
भोरा भात त बरु यसो आराम यहाँ शीतल खेतबारीमा खेतमा होइन।
हँ? त्यसमा उ निस्किन्छ नि त, एकछिनमा राख्यो भने पहेँलो निस्केको देख्नुहुन्न।
त्यही त गर्मी तातो न तातो भइरहेको छ।
अनि त्यसमाथि आइरन भएको कन्तीमा अनि लास्टमा नपुगे चाटी चाटी खाँदाखेरि मिठो हुँदैन त। मान्छे
म त थालहरू यहाँ मस्काउँछु, भाँडाकुँडा बाहिर मस्काउने मस्काउने, म त थाल यहाँ मस्काउँछु।
सबै ती मस्काउने थालहरू भाँडाकुटीहरू भरे बेलुका मस्काउँछु म आफै, पर्दैन।
आमा पानी पनि उमालेर लाउनु भएको के हो?
होइन, त्यो यता पाइपमा बस्दाखेरि तातो आउँछ क्या।
एकछिनमा छिटो
हाम्रो माइजू छटपटिराख्नु भएको छ। खै तपाईँको आमाजुलाई भन्नु न, आमाजुलाई भन्नु न, आमाजुलाई।
चिसो चिसो नभएर आमाज्यूले माइजू छटपटिनु पऱ्यो।
खै तपाईँको आमाजु। हाम्रो चाहिँ आज धान रोपाइ पनि सकियो। हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो धान रोपाइ चाहिँ कस्तो भयो भनेर होइन। अब अरू दिन चाहिँ घाम पुरा लागिरहेको थियो भने आज चाहिँ शीतल शीतल नै भयो र हाम्रो धान रोपाइ पनि छिटै सिद्धियो। अनि कति बजे, लगभग 9:30 बजे, 9 बजे त हामीले सिधाइसकेको थियौँ। हामी चाहिँ मेलामा 7 बजे पसेको थियौँ भने चाहिँ 9:30 बजे सकेको थियो। सबैजनाले यहाँ सघाइदिनुहुन्छ नि त, हाम्रोतिर त हेल्पिङ ह्यान्ड्सहरू धेरै छ क्या हाम्रो चाहिँ यहाँनिर। सबैजना एकअर्कालाई सहयोग गर्नुहुन्छ सबैजनाले है। हाम्रो चाहिँ धान रोपाइ सकियो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला धान रोपाइको? धेरै धेरै धेरैभन्दा धेरै कमेन्ट, सेयर, गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा गर्दै, thank you for watching. Don't forget to like, comment, share and subscribe भन्दै बाई बाई।